मिना नमस्ते। साकेला नाच्न हिँड्नु भएको हो?
हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला अनि म पनि आरामै छु। आज चाहिँ हामी सबैजना साकेला सिली नाच्नलाई कटहरी 3बाट कटहरी 6 चुहाडे भन्ने ठाउँमा जाँदैछौँ। हामीलाई चाहिँ जान आउन सुविधा चाहिँ किराँत राई यायोखा कटहरीले उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ आफ्नो कला संस्कृतिहरू चाहिँ जगेर्ना गर्नलाई आफ्नो वेशभूषामा सजिएर खुसी खुसीका साथ जाँदैछौँ।
Hello ladies, you are all right? सबैलाई राम्रो छ नि?
छैन भने चाहिँ भनिहाल्नु म।
आइसक्रिम खाने कि रेडबुल खाने? पैसा ल्याउनु।
मिना नमस्ते। नमस्ते। साकेला नाच्न हिँड्नु भएको हो?
हजुर।
आज चाहिँ मस्त हावा आइरहेछ, तातो तातो हावा।
18 वर्षभन्दा माथिकोले जाँड रक्सी खाएको थाहा पायो भने मेरो तर्फबाट राम्रो हुँदैन। कति वर्ष हो? यदि कसैले दियो भने 18 वर्षभन्दाको माथिकोले खान पाउँछ। हाम्रो काम भनेको संस्कृति, कला, हाम्रो वेशभूषा, हाम्रो पहिचान देखाउने मात्रै हो मुख्य उद्देश्य है।
नमस्ते नमस्ते।
ल जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै नुन खुर्सानी फेरि खुकुरीले काटेर
म त्यो दिन्छु होइन त्यसरी। अब
ऊ त्यहाँ भुइँभरि आँप छ त, आँप त त्यहाँ भुइँभरि झरेछ, को जाने लिनलाई? सुरु भयो साकेला सिली। साकेला ठाउँ। ताली ताली ताली।
कार्यक्रमहरू चाहिँ कोशी प्रदेश विरुद्ध अथवा पहिचानको आधारमा नाम हुनुपर्छ भन्ने भने त्यो कुरा नहुनु हुनु त्यस्तो राजनीतिक कारण अनेक होला, हामीभित्र पनि होला, हामी फरक फरक राजनीतिक धारबाट आए पनि किराँत र यायफाले चाहिँ के भनेको छ भने पहिचानको नाम आधारमा नामाङ्कन हुनुपर्छ र हाम्रो कोशी प्रदेश हामीलाई मान्य छैन भनेका कारणले ती पोस्टरहरूमा किराँत र यायफाले गरेका हरेक पोस्टरमा चाहिँ हामीले कोशी प्रदेश लेख्दैनौँ, हामी एक नम्बर प्रदेश नै लेख्छौँ र त्यो भएकोले कोशी प्रदेशको विरुद्धमा त्यो पोस्टर आयो होला। र त्यो जो जो साथीहरूले त्यो बुझ्नु भएको छैन भने त्यो कुरा तपाईँहरूले भनिदिनु होला, त्यसको बारेमा बरु छलफल गरौँला, बरु प्रशिक्षण गर्नुपर्छ त्यो गरौँला।